यस भिडियोमा भने तपाईहरुलाई भोलि हुने गइरहेको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको बारेमा एकदमै टिप्स दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र एक्जामिनेसन्समा तपाईहरुलाई चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तीनवटा ग्रुपमा क्वेसन सोध्छ। र ग्रुप एमा कस्तो खालको क्वेसन सोध्छ त भन्दाखेरिमा छवटा जस्ता क्वेसन्सहरू तपाईको एकदमै फर्मुला लगाउने बित्तिकै फ्याट बन्ने खालका क्वेसन्सहरू छवटा जति त्यस्तो खालको क्वेसन सोध्छ र चारवटा चाहिँ अलिकति क्रिटिकल अथवा एनालाइटिक तरिकाको क्वेसन सोध्छ। सो यसरी तपाईँले अल टुगेदर 10वटा क्वेसन सोल्युसन गर्नुभयो भने तपाईँको 10 इन्टु कति आउँछ, 10 इन्टु 2 20 मार्क्स आउँछ। त्यस कारणले यो ग्रुप एमा भएका क्वेसन्सहरू अब कहाँबाट प्र्याक्टिस गर्ने त भन्दाखेरिमा बुक त तपाईँले अलरेडी खाइसक्नु भयो होला हैन, मलाई विश्वास छ। अब ग्रुप एमा धेरै जस्तो रिपिटेड पनि भइदिन्छन् है त कुनै कुनै। तपाईँले यदि मोडेल सेट प्लस पास्ट टियुमा सोधेका सम्पूर्ण क्वेसनहरूलाई एकचोटि ग्रुप एमा सोधेका क्वेसनहरूलाई सरसर्ती सरसर्ती हेर्दै जानुभयो भने तपाईँको चाहिँ 14 मार्क्स त फिक्स नै छ र बाँकी रहेको चाहिँ तपाईँको 5-7 मार्क्स, 5-6 मार्क्स चाहिँ तपाईँले अलिकति क्रिटिकल्ली खालको नयाँ खालको क्वेसन सोधिदिन सक्छ। त्यस कारणले ग्रुप एलाई चाहिँ हेला नगर्ने है। ग्रुप एमा ठ्याक्क मिल्यो भने 2 मार्क्स आइहाल्छ। सो that 10 out of 10 मिल्यो भने तपाईँको 20 मार्क्स ग्रुप एमा आइहाल्छ। त्यस कारणले पास गर्नलाई चाहिँ त्यस्तो गाह्रो छैन। 20मा 20 नमिले नि 14 जस्तो मिलिहाल्छ तपाईँको, जस्ट फर्मुला चाहिँ याद हुनु पर्यो है त। ल अब ग्रुप बीमा तपाईँको 50 मार्क्सको क्वेसन आउँछ। 50 मार्क्सको क्वेसनमा चाहिँ 50 मार्क्स मध्ये चाहिँ तपाईँको यो ग्रुप बीमा चाहिँ 6वटा क्वेसन सोध्छ हैन, 60 मार्क्सको सोध्छ सोध्न चाहिँ, तर तपाईँले 50 मार्क्सको गर्नुपर्ने हुन्छ। अब ग्रुप बीमा अलिकति स्योर सर्ट भनेको चाहिँ एउटा लिनियर प्रोग्रामिङबाट स्योर सर्ट एउटा क्वेसन आउँछ। त्यस्तै गरेर तपाईँको चाहिँ अर्को इन्डेक्स नम्बरबाट एउटा स्योर सर्ट क्वेसन आउँछ। त्यस्तै गरेर सेन्ट्रल टेन्डेन्सीबाट एउटा स्योर सर्ट क्वेसन आउँछ। त्यस्तै गरेर टाइम सिरिजबाट पनि एउटा स्योर सर्ट क्वेसन आउँछ 10 मार्क्समा। र स्क्युनेस कर्टोसिस एन्ड मोमेन्टबाट पनि तपाईँलाई 10 मार्क्समा सोधिदिन सक्छ। 10 प्लस 15 जे पनि हुनसक्छ है त स्क्युनेस कर्टोसिस एन्ड मोमेन्टबाट। र कोरिलेसन रिग्रेसनबाट पनि एउटा 10 मार्क्समा सोध्छ। भनेपछि 10 मार्क्समा सोध्ने खालका च्याप्टरहरू 6-7वटा छन्। र अर्को मैले छुट्याइहालेँ यो डिटर्मिनेन्ट एन्ड मेट्रिक्स भन्नेबाट पनि एउटा कम्बाइन्ड क्वेसन 10 मार्क्समा सोध्छ। भन्नुको मतलब यी मैले जुन जुन च्याप्टरहरू भने यी सबै च्याप्टरहरू 10 मार्क्सको लागि एकदमै महत्त्वपूर्ण छन्। र स्योरै सर्ट भन्ने हो भने लिनियर प्रोग्रामिङ स्योर सर्ट छ, हेरिहाल्नुहोस्। डिटर्मिनेन्ट र मेट्रिक्स मध्ये त्यो क्रामर्स रुल्सलाई पनि हेर्नुहोस् है त, त्यो नि स्योर सर्ट हुनसक्छ, स्योर सर्ट आउन सक्छ। त्यस्तै गरेर तपाईँको एनालाइसिस अफ टाइम सिरिजबाट एउटा स्योर सर्ट छ, सिजनल इन्डिसेसवाला आउन सक्छ अथवा तपाईँको लिस्ट स्क्वायर मेथडबाट आउन सक्छ। तिनवटा भइहाल्यो हैन। त्यस्तै गरेर तपाईँको सेन्ट्रल टेन्डेन्सीबाट र कोरिलेसन रिग्रेसनबाट पास्टमा आएका क्वेसन्सहरूलाई हेर्नुभयो भने तिनीहरूबाट पनि स्योर सर्ट छन्। यसरी तपाईँको ग्रुप बी सकिन्छ। अब ग्रुप सीमा स्योर सर्ट भनेको एउटा बाइभेरिएटलाई चाहिँ हेरेर जानुहोस् है त। बाइभेरिएट चाहिँ एकचोटि सोध्न सक्छ, बाइभेरिएट अथवा तपाईँको डिस्पर्सनबाट 10 मार्क्समा सोधेन भने डिस्पर्सनबाट सोध्न सक्ने सम्भावना छ, अथवा डिस्पर्सन र सेन्ट्रल टेन्डेन्सीलाई कम्बाइन गरेर पनि सोधिदिन सक्छ 15 मार्क्समा है त। त्यस कारणले गर्दाखेरिमा ती दुईवटा च्याप्टरहरू पनि महत्त्वपूर्णै च्याप्टर भए। So major central tendency, dispersion, regression र रिग्रेसनमा चाहिँ त्यो बाइभेरिएट टेबललाई हेरेर जानुहोस्। र अर्को चाहिँ पास्ट टियु 2080 को क्वेसनलाई हेर्ने हो भने तपाईँको क्वान्टिटेटिभ एनालाइसिसबाट पनि एउटा आइदिन सक्छ है त। यदि 15 मार्क्समा आउन पनि सक्छ तर नआउन पनि सक्छ। त्योबाट 15 मार्क्समा आएन भने 5 मार्क्समा त मजाले आउँछ है त त्यो क्वान्टिटेटिभ एनालाइसिसबाट। यसरी तपाईँले चाहिँ ग्रुप सीबाट आउन सक्ने क्वेसनलाई सोल्युसन गर्न सक्नुहुन्छ। यदि तपाईँसँग टाइम बच्छ, बाई the way तपाईँसँग टाइम बचिहाल्यो भने के गर्ने त भन्दाखेरिमा जुन अरमा आएका क्वेसनहरू हुन्छ नि, ती अरमा आएका क्वेसनहरू पनि लेखिदिने कि। अरमा आएका क्वेसनहरू लेख्दाखेरि के हुन्छ त भन्दाखेरिमा यदि अब चेक गर्दै जाँदाखेरिमा त के हुन्छ त भन्दाखेरिमा चेक गर्दै जाँदाखेरिमा झुकिन सक्छ नि त हैन। सो that तपाईँलाई त्यो नम्बर पनि आइदिन सक्छ कि। त्यस कारणले गर्दाखेरिमा यदि तपाईँसँग टाइम बच्छ भने अरूमा आएको क्वेसन पनि गरिदिन सक्नुहुन्छ। त्यो अरूमा आएको क्वेसन गर्दाखेरिमा त्यस्तो फरक पर्दैन कि। यदि तपाईँले सबै त्यो काउन्ट गर्दाखेरिमा यदि चाहिँ काउन्ट गर्दाखेरिमा चाहिँ यदि थाहा पाइहाल्यो भने अरूमा गरेको क्वेसन इन्टु गरिदिन्छ, थाहा पाएन भने त तपाईँको नम्बर चढ्छ नि त। त्यस कारणले इक्जामिनेसनमा तपाईँ रिजल्ट पनि हेर्न सक्नुहुन्छ, कसैको चाहिँ एकदमै धेरै मार्क्स आइरहेको हुन्छ, कसैको चाहिँ एकदमै कम आउनेको बढी, बढी आउनेको कम भइरहेको हुन्छ। त्यो चाहिँ अलिकति रियरली हुन्छ, तर त्यस्तो पनि नगर्ने, तर सोधेका क्वेसन्सहरूलाई चाहिँ तपाईँले एटेम्प गरेर आउने है त। ग्रुप बीमा चाहिँ 5वटा क्वेसन एटेम्प गर्नु पऱ्यो, ग्रुप सीमा चाहिँ 2वटा क्वेसन मजाले एटेम्प गर्ने, ग्रुप एमा चाहिँ कतिवटा गर्ने त भन्दाखेरिमा 10वटा।
गर्ने। यसरी तपाईँको 100 मार्क्सको क्वेसन सोल्युसन गरेर आउने है त मजाले। सो अब मैले चाहिँ पास्ट टियु 2080को क्वेसन सोल्युसन पनि राखिदिएको छु। यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला होइन। जम्मा जम्मी 3 घन्टाको पेपर मैले चाहिँ 1 घन्टा 30 मिनट जस्तोमा, 30 मिनटभन्दा नि अझ कममा मैले सोल्युसन गरिदिएको छु। त्यस कारणले गर्दाखेरिमा अब तपाईँले सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि सरस्वती एउटा मोडल सेटलाई चाहिँ मजाले प्र्याक्टिस गरेर सुत्ने है त। त्यसले गर्दाखेरिमा भोलिको लागि कन्फिडेन्ट बिल्डअप गर्छ। सो के गर्ने त भन्दाखेरिमा तपाईँले पास्ट टियुको क्वेसनलाई एउटा पास्ट पेपरलाई सोल्युसन गर्नुहोस्, 77को गर्नुहोस्, 78को गर्नुहोस्, 79को गर्नुहोस्, 80को जेसुकैको गर्नुहोस्, एउटा गर्नुहोस्, अथवा मोडल सेटबाट गर्नुहोस्, अथवा जस्ट हेरेर भए पनि सुत्नुहोस्। हेरेर सबै कुराहरूलाई चाहिँ एउटा मोडल सेट हेरेर भन्दा पनि प्र्याक्टिस गर्दाखेरिमा चाहिँ 3 घन्टामा मैले गर्न सक्छु कि नै भन्ने खालको त्यो खालको कन्फिडेन्स छ। सो that चाहिँ के गरेर गर्नुहोस् त भन्दाखेरिमा प्र्याक्टिस गरेर सुत्नु, प्र्याक्टिस गर्नुहोस् अनि त्यसरी सुत्नुहोस् होइन। अनि भोलि इक्जामिनेसनमा चाहिँ तपाईँले ग्राफ लग्न चाहिँ नबिर्सिनु होला है त, ग्राफ लग्न चाहिँ नबिर्सिने। सो अब भोलिको लागि चाहिँ बेस्ट अफ लक, एकदमै राम्रो इक्जामिनेसन गर्ने। जस्ट तपाईँहरूले फर्मुलाहरू चाहिँ याद गरेर जाने है त। फर्मुलाहरू याद भयो भने केही छैन, क्यालकुलेसन गर्ने कुराहरू हो। तपाईँहरूले 32 नम्बर त फालेको आउँछ कि तपाईँले जस्ट अलिकति फर्मुला र त्यो क्यालकुलेसन बिगार्नु भएन है। ल, let's thank you.